नमस्ते, जोजो लपातारे माम। औ के गर्दै हुनुहुन्छ? सीमा सुवेदी श्रेष्ठ। Who is सीमा सुवेदी श्रेष्ठ? तपाईँ आफै सीमा सुवेदीको भिडियो हेर्ने, अझ मलाई नै ट्वा परेर को भन्न लाग्यो भने यताबाट आयो पुरै, उताबाट आयो सीमा सुवेदीको वाट सुन्नै नसक्ने भिडियो आयो सीमा सुवेदीको, प्ले गर्यो छैन होइन हौ, यो कडा चेतावनी आयो पनि भान्सा हरिवंशको आयो, भिडियो हेऱ्यो छैन। सीमा सुवेदीको बाबुको पुरै आयो 18+ ओन्ली। अझ त्यसका बाजे भिडियो हेऱ्यो, भिडियो त त्यही पहिलाकै सीमा सुवेदीको ओरिजिनल भिडियो छ। कुमार कटेल जिग्रीले दियो, अरू अरू नेपाली कलाकारले दियो, केही दिएको हुँदैन, खालि युट्युबको ट्रेन्डिङ बढाउने मात्रै। तपाईँहरू सीमा सुवेदीलाई फलानुले दियो, चिलानुले दियो, के भन्यो के भन्यो दियो भनेर पुरै हेडलाइन दियो, दिने बेलामा केही दिएको छैन। अझ अर्को चाहिँ सीमा भर्सेस पुरै मनोज गजुरेल, सीमालाई पुरै खरो जवाफ दियो, पुरै हिन्दीमै नेपालीमै इङ्ग्लिसमै दियो भन्यो, लास्टमा भिडियो हेऱ्यो केही नै काजको काम छैन। तपाईँहरू भिडियो अपलोड गर्ने भन्दा हेर्ने चाहिँ पुरै दिइरहेछ। सीमालाई पुरै खरो जवाफ दियो भन्यो, लास्टमा जवाफ चाहिँ आफैको दिमागमा घुसायो तपाईँहरू। तरकारीवाली पछि पुरै पालो आयो डट डट, पढ्नै सुन्नै अप्ठ्यारो लाग्ने शब्दहरू भिडियोको पुरै ट्रेन्डिङमा हाल्नलाई। अब पुरै फेरि अर्को छ, फेरि पुरै 7 वर्षको बालकले दियो, कक्षा 8 पढ्दै गरेको बालकले दियो, यस्तो दियो उस्तो दियो, बेल बेकारमा मान्छेको दिमाग मात्रै भुटेर तपाईँहरू नचाहिँदो कुरा दिमागमा घुसाउने सुनाउने देखाउने गर्ने हो। एउटा जम्मा के भनेर भनेदेखि सीमा सुवेदी श्रेष्ठ, what is the सीमा सुवेदी श्रेष्ठ? पुरै रुँदै माफी मागेन रे, रुँदै नरुनु फेरि, ए भगवान्, पुरै हाँसी हाँसी स्माइल दिएर दिइरहेको छु उसले। पुरै हेडलाइन चाहिँ के हुन्छ भनेदेखि पुरै रुँदै माफी मागेन, पुरै नराम्रोसँग थर्काइन् रे। अर्को भिडियोको फेरि हेडलाइन सीमा सुवेदीलाई पुरै नराम्रोसँग थर्काइन् रे। अब भिडियोमा भित्र हेऱ्यो पुरै स्माइल दिएर यस्तो नगर्नुहोस् यस्तो नगर्नुहोस् भनिरहनु। यस्तो हावादारी भिडियो हाल्ने तपाईँहरूलाई पुरै कारवाही गर्नुपर्छ। पुरै जन अदालत त गइसक्यो क्यारे, फेरि विप्लव बाले कारवाही गर्ला हामीलाई। त्यति मात्रै हो र पुरै भारतीय युवा खेलाडीले खोलिदिए रहस्य। औ रहस्य नै खोले क्या हो भनेर के खालको रहस्य खोल्नु नि त्यो युट्युबको ट्रेन्डिङ। 80 वर्षका हजुरबाले दिए सीमा सुवेदीलाई, अब के दिने 80 वर्षका हजुरबाले, पुरै हजुरबाले काकताली तालमा बोलिरहेको कुरो पनि हालिदिने। पुरै सीमा सुवेदीलाई बिरालो प्यारोडी, अब गीतधरि चाहिँ प्यारोडी, सीमा सुवेदीलाई बिरालोको प्यारोडी चाहिँ गीत रे। हुँदा हुँदा अहिलेसम्मकै खतरनाक जवाफ नेपालीको पुरै सीमा सुवेदीलाई भन्यो। हुने बेलामा भित्र चाहिँ गीत र नाचिरहेको हुन्छ, यस्तो पनि दिने हो। पुरै सीमा सुवेदीलाई पुरै दियो, अमेरिकाबाट, चिनबाट, साउदी अरबबाट, बङ्गालीले दियो, अमेरिकनले दियो। हावा हावा तालमा हालेर तपाईँहरू पुरै नेपालीको समय बर्बाद गर्नुहुन्छ। मान्छेको दिमागमा नयाँ कुरो घुसाउने ठाउँमा, प्रविधि ज्ञान बुद्धि घुसाउने ठाउँमा सुन्नै नहुने लाज पचेका शब्दहरू चाहिँ हालेर तपाईँहरू नेपाली समाजलाई बिगारिरहनु भएको छ। त्यो एउटा भारतीय चेलीको नाममा त्यसरी दिन पाइन्छ? तपाईँहरू सबै हेर्ने, त्यसपछि यो च्यानलमा भिडियो हाल्ने सबैलाई कारबाही गर्नुपर्छ। शेरबहादुर देवाज्यूलाई के भन्नु, हिजो भर्खर चाहिँ साझा सवालमा पुरै थर्काएर पुरै दिइरहनु भएको छ। अब उहाँ युट्युबमा चाहिँ यो भिडियो हालेर उहाँलाई ट्विटरमा चाहिँ सबैजनाले मेन्सन गरिदिनुपर्छ, पुरै दिनुपर्छ। अब सीमा सुवेदीलाई पाकिस्तानबाट खतरा जवाफ, भारत पाकिस्तान युद्धको कुरा बल्झियो भनेर दियो। अब डर लाग्यो त अलिकति बिचमा रोकेको चाहिँ।
अब सीमा सुवेदी श्रेष्ठ भन्ने मान्छेले यो नेपालीलाई चाहिँ अलिअलि गाली गर्दाखेरि पुरै भारत र पाकिस्तानको युद्ध कसरी हुन्छ भन्नुहोस्? हुन्छ युद्ध? अब सलमान खानको अस्ति भर्खर एउटा फिल्म आयो हिन्दी चिनी भाइ भाइ भनेर, तपाईँहरू चाहिँ हावा तालमा सीमा सुवेदीलाई गाली गरिरहनु भएको छ। पुरै सीमा सुवेदीलाई गाली गर्नुभएको कि आफ्नै दिदीबहिनीलाई चाहिँ नराम्रो कुरो सुनाइरहनु भएको छ? बालबालिका छैन नेपालको, पुरै विश्वभरि गइसक्यो तपाईँको भोइस, तपाईँ युट्युब ट्रेन्ड कपाल ठाडो पारेर मैले जस्तै पुरा दिएर हुन्छ? सीमा सुवेदीको भिडियो एकछिन अड्काएर आफूले जे पाए त्यही बोलेर खुब ठुलो महानता प्रदर्शन गरेको साँच्नुहुन्छ। युट्युबमा पैसा $2-4 कमाएर के धुनधान चाहिँ तपाईँले नेपाल र नेपालीलाई योगदान दिनुहुन्छ, वाहियात कुरा गर्नुहुन्छ।
दर्शकवृन्द, यो रमाइलो कुराकानीपछि हामी चाहन्छौँ कि आम नेपाली मानिसहरूले पक्कै पनि जति पनि भिडियो हेरेका छन् सीमा सुवेदी श्रेष्ठको नाममा, उनीहरूले एउटा कुरा चाहिँ पक्कै पनि आफ्नो देश र राष्ट्रलाई माया गरेका छन्, त्यो राम्रो पक्ष हो। तर एउटा भारतीय महिलाले केही नराम्रो शब्द भन्यो भन्दैमा हामीले जसरी चाहिँ उसलाई गाली गरेका छौँ, त्यस्तो गालीले हामीलाई पक्कै पनि राम्रो गर्दैन। र नेपालमा चाहिँ अब यो अफिस छ कि छैन थाहा छैन, तर युट्युब नेपालको चाहिँ जुन ट्रेन्डिङ आएको छ सबै ठाउँमा चाहिँ सीमा सुवेदीको भिडियोहरू, नचाहिँदो शब्दहरू, वाक्यहरू, बोलीहरू राखेर पक्कै पनि त्यसले नेपाली संस्कृति र संस्कारलाई प्रतिबिम्बित गर्दैन। यस्ता कार्यहरूले हाम्रो आफ्नै संस्कार संस्कृति र आम मानिसहरूको जुन बुझाइमा नेपालीहरूप्रति नकारात्मक धारणा मात्रै विकसित हुन्छ। हुन त केही मानिसहरूले सीमा सुवेदीसँग सिधै फेसबुकबाट भिडियो कल गरेर पनि केही राम्रा पक्षहरू पनि देखाएका छन्। हुन त यो भन्नाले फेरि हामीले सीमा सुवेदीलाई संरक्षण गर्नुपर्छ, उनले जे भनिन् जे गरिन् त्यो राम्रो होइन, तर उनले हालेका भिडियोहरू जति पनि विवादमा आए अधिकांश उनले डिलिट गरिसकेको छ उसको फेसबुकबाट। तर तपाईँ हाम्रै युट्युब च्यानलहरूमा त्यस्ता भिडियो राखेर हामीले हाम्रो युट्युब च्यानलको भ्युवर बढाउनका लागि र पैसा कमाउने बहानामा हामीले त्यस्ता भिडियोहरूलाई अझ बढी प्रशय गरिरहेका छौँ। यसरी हेर्दाखेरि हामीले बढी गरिरहेका छौँ नेपाल र नेपालीको बेइज्जत सीमा सुवेदीले भन्दा। त्यही भएर हामी नेपाली दाजुभाइहरू, दिदीबहिनीहरू सबै मिलेर अगाडि बढ्नुपर्छ। यस्ता भिडियोहरूको पछाडि लाग्नु भन्दाखेरि युट्युबमा ट्रेन्डिङ बढाउनका लागि मात्रै भन्दाखेरि हेर्नुहोस्, धेरै राम्रो कुराहरू चाहिँ युट्युबमा ट्रेन्डिङ हुन सक्थ्यो होला, अगाडि अग्रपङ्क्तिमा आएर त्यो धेरैले हेर्थे होला, राम्रो पक्ष त्यो हुन्थ्यो भनेदेखि आगामी दिनमा हामीले यस्ता कुराहरूमा ख्याल गर्नुपर्छ। कलाकारदेखि लिएर विभिन्न अब केही भिडियोमा त देखियो पुलिसकै ड्रेसमा पनि देखियो मानिसहरू, त्यस्तो गलत प्रचार र गलत कार्यलाई चाहिँ हामीले आगामी दिनमा घटाउनुपर्छ। यो भिडियो हेरिदिनु भयो, पक्कै पनि जगत टिभीलाई सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा सकारात्मक सोच राखेर अरूलाई होच्याउने, अरूले नराम्रो गर्यो भन्दैमा त्यो नराम्रो कुरालाई चाहिँ घटाउनको लागि त्यसका विरुद्ध बोल्नुपर्छ भने नराम्रो कुरालाई बोल्नुपर्छ, लेख्नुपर्छ, अनि मात्रै नराम्रो कुरा घट्छ भन्ने होइन। पक्कै पनि राम्रो कुरा बोलेर, सकारात्मक कुरा बोलेर पनि हामी अगाडि बढ्नुपर्छ। यो भिडियो हेरिदिनु भयो, पक्कै पनि युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र हामीलाई सल्लाह सुझाव पनि प्रदान गरिदिनु होला। हस्त, धन्यवाद, नमस्ते।